पर्वतको कुस्मा बजारमा केन्द्रीय कार्यालय रहेको जनसेवी लघु वित्तीय संस्थाको आइतबार उद्घाटन गर्दै गर्भनर नेपालले नाकाबन्दीको कष्ट सहेर पनि मुलुकको दीर्घकालीन हित हुने काम र योजना अहिलेदेखि बनाउन आवश्यक भएको बताउनुभयो। उहाँले खाडी र मलेसियालाई समृद्ध बनाउने नेपाली हातहरूले यसलाई अवसरको रूपमा लिएर नेपाललाई समृद्ध बनाउन आवश्यक भएको प्रश्न पार्नुभयो।
अहिले जलविद्युत कुरा त गऱ्यौँ नि हामीले, 10 वर्षमा 10,000 मेगावाट, 20 वर्षमा 25,000 मेगावाट भन्दा 100 वर्षमा वार्षिक 6 मेगावाट रहेछ हामीले उत्पादन गरेको। आजभन्दा 100 वर्ष अगाडि फर्पिङमा जलविद्युत आयोजना सुरु भयो, फर्पिङबाट बिजुलीको सुरुवात भयो। 100 वर्ष भयो, 100 वर्षमा वार्षिक 6 मेगावाटको उत्पादन। गफ चाहिँ हामी राम्रै गर्यौँ, तर अब त्यो गफले काम गर्दैन भन्ने। अब अहिले पनि हामीले चेतेनौँ भने हाम्रा सन्ततिले दुःख पाउँछौँ। एउटा कहिले कताको दास कहिले कताको दास भएर बस्ने कि हाम्रा दाजुभाइ दिदीबहिनीलाई त्यो मरुभूमिमा त्यो अत्यन्त कति सकस हुने ठाउँ छ।
मुलुकमा ऊर्जा सङ्कट समाधानका लागि जलविद्युतको लगानी बढाउने र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूको विस्तार र प्रवर्धनका लागि ढिलो गर्न नहुने धारणा गर्भनर नेपालको छ। कृषि उत्पादन र ऊर्जा उत्पादनमा राज्यले ध्यान दिने हो भने नाकाबन्दीहरू सजिलै पार लगाउन सकिने बताउँदै उहाँले अब हामी स्वावलम्बी हुने कि परनिर्भर हुने भन्ने कुराको छिनोफानो तत्काल गर्नुपर्ने बताउनुभयो। कहिले दक्षिण र कहिले उत्तरको भर पर्ने हो भने सधैँ यस्ता समस्या आइरहने बताउँदै उहाँले विश्वका अन्य भूपरिवेष्टित राष्ट्रले समस्या आउन सक्ने देखेर आफूलाई हरेक हिसाबले मजबुत बनाएको उदाहरण दिनुभयो।
सबैलाई दुःख छ, तर दुःखलाई उनीहरूले सहज तरिकाले आफ्नो अर्थतन्त्र अगाडि बढाएको छ। अब अहिले हामीले दक्षिणबाट उत्तरतिर हेरेर होइन, हामी आफै बन्नु पर्यो। यो अवसर हो, यो उद्यमशीलता सिर्जना गर्ने अवसर पनि हो। यो आफ्नो स्थानीय स्तरको साधन र स्रोत उपयोग गरेर राष्ट्र निर्माणमा सहयोग पुर्याउने अवसर पनि हो र भएको पैसा जुन छ त्यो पैसालाई सही ठाउँमा सही तरिकाले स्थानीय स्तरमै उपयोग गर्नको लागि यो अवसर पनि हो।
फरक प्रसङ्गमा बोल्दै गर्भनर नेपालले नेपालको ठूलो हिस्सा वित्तीय सेवाको पहुँचबाट टाढा रहेको कारण लघु वित्त सेवाको अझै ठूलो सम्भावना रहेको बताउनुभयो।